पनि हेरेकै हो, एक्लै एमालेलाई पनि हेरेको हो। हेरिसकेका दुईटा मिलेर हुने के हो र? गठबन्धनै गठबन्धनको बीचमा एउटा महागठबन्धन हो यो, जसलाई देखिएकै छ कसले कुन समयमा कति लुट्यो भन्ने थाहा छैन। अनुभवी लुटेराहरूको सङ्गम हो, यसबाट के आशा गर्ने, के आशा गर्ने? अलिक परिपक्व हुन्छ होला। यो देखियो, प्रहरीहरू सारस्वर गरेको देखिहाल्यो नि होइन, कहाँ कहाँ के के भएको छ देखियो। भ्रष्टाचारको हदम्यादमा हामीले चाहिँ नि ठुलो आवाज गऱ्यौँ, हल्ला गऱ्यौँ भनेर रोनाधोना गर्दै थिए। गर्छौँ त, भ्रष्टाचारमा के को हद, मरेपछि सजाय सुनाउनुपर्छ। हिजो हामी सदनमा थिएनौँ, आज छौँ, सदनमा छौँ, समितिमा छौँ, सडकमा छौँ। हाम्रो उपस्थितिमा जे पाए त्यही त्यस्ता काण्डहरू हेरौँ त घटाएको अब सक्छौँ, सक्दैनौँ तिमीहरूले, किनकि अब राजसभा आएको छ। बाँकी कुरा आरोप प्रत्यारोप लगाउँछ नि, यो त सुन्नुपर्छ। यतिले मात्र छोड्नेवाला छैन। मैले पहिले भनेको थिएँ, मलाई थाहा छ राम्रोसँग कि यो यात्रा कति कठिन छ। मैले राम्रोसँग बुझेको छु कि यो यात्रामा ठाउँ ठाउँमा कति बाधा र अडचन हालिन्छ, मलाई राम्रोसँग थाहा छ। त्यो 4 महिना अवधिमा 2.5 महिना संसदमा खोक्रो सुक्ने गरी उनीहरू कराएको, मुर्दाबाद मुर्दाबाद गरेको, 2.5 महिनासम्म निरन्तर संसद चल्न नदिएको, हुँदै नभएको विषयलाई उचालेको सबै थाहा छ। र मलाई यो पनि थाहा छ त्यस्ता कुन तथ्यहरू बाहिर ल्याउनु भयो त उहाँहरूले यत्रो समय, त्यस्तो कुन तथ्य देखियो, यस्ता के चिजले प्रमाणित गर्यो, यस्ता कुन नयाँ चिज आयो जुन चिज सुनिएको थिएन, तिनै चिज हुने हो। फेरि म तयार छु, म प्रश्नबाट भाग्ने मान्छे होइन, म पत्रकारले क्वेसन सोध्ला र भागौला भनेर टाक ठोक्ने मान्छे पनि होइन, छाती ठोकेर म सामना गर्ने मान्छे हो। अब त दुई तिहाई छ। अब विषय उठेको, यो सहकारीको विषय उठेको लगभग 15-16 महिना भयो क्यारे। म जम्मा 4 महिना सरकारमा छु, बाँकी सबै उहाँहरू हुनुहुन्छ। प्रमाण भेटिँदा आफ्नै पार्टीको त्यत्रो ठुलो के गृहमन्त्री भइसकेको बालकृष्ण खाँडलाई घरबाट ढोका फोडेर थुतेर लगेकोले मलाई माया गरेर छोड्या होला र? अब त उहाँहरूलाई डाम्नु परेछ। प्रमाण यति, म गृहमन्त्री भइसकेको मान्छे हो साथी हो, सानो क्लु पनि मान्छेलाई अनुसन्धान गर्न पर्याप्त हुन्छ। सानो क्लु, यत्रो क्लु, क्लु मात्रले पनि पर्याप्त हुन्छ, त्यो हामी सबैलाई थाहा छ। संलग्नता हुँदा मान्छेहरूले गलत काम गर्दाखेरि हुँदै नभएको चिज 12-14 महिना भइसक्यो भेटिएको छैन, अब कहाँ डाम्ने भन्ने खोजी मात्र हो। डाम्नुहोस्, तयार छ। यसलाई सकियो, यसलाई सकाउन सकियो भने त यो अभियान सकिहालिन्छ। राष्ट्रमा भन्ने यो एउटा त हो नि, यसलाई नै ठिक पारेपछि, ठेगाना लगाएपछि अरू सब ठिक लाग्छन् भन्ने लागेको होला। जतिसुकै ठिक लाग्नुहोस् न, नेपाली मतपत्रमा घन्टी चुनाव चिन्ह दर्ज भइसक्यो, अब कसले हटाउने? अघिल्लो चुनावमा डर थियो, साथीभाइहरू कोही चिनिया थिएन, एक्लै दौड्नु परेको थियो लगभग, हुनुहुन्थ्यो साथीहरू, तैपनि अलिकति चिनिएको अनुहार बनेर आफू दौड्नु परेको थियो। चुनाव पछाडि सदनमा 101 नेता देखिसके, 101 नेताहरूले सदन हल्लाइरहेका छन्। के डर छ मलाई? केही डर छैन, किनकि अब घन्टी आइसक्यो, घन्टी आइसक्यो। त्यो कसैको दयाले कसैको मायाले होइन, तर्साएर डराएर धम्काएर केही गरेर होइन, हामीले विशुद्ध नेपाली जनताको मन जितेर